अलराइट है, सबैलाई नमस्ते, नमस्कार। फेरि पनि म आइपुगिसकेको छु नयाँ भ्लग, नयाँ दिन भन्दा पनि रात हुन लागिसकेको छ। आजको दिनमा चाहिँ मित्र र म चाहिँ धरानदेखि विराटनगर ट्राभल हाम्रो BMW है। अनि जस मित्र र म, मित्र आज आमामामामामामामामा मारेको छ। ओइ बिस्तारै कुदा। अहिले चाहिँ लगभग 4 बजिसकेको छ अनि विराटनगरमा काम परेर हामी चाहिँ विराटनगर जाँदैछौँ। सो त्यही हो, आजको सानो ऱ्यान्डम भ्लग बनाउनको निम्ति मैले क्यामेरा फेरि खोलिसकेको छु। बिस्तारै कुदा मेरो भाइ, तुरुक्क तुरुक्क मुताइदिने के हो, बिस्तारै कुदा।
हर्रा।
अलिक यसले चाहिँ गिदी गिदी कुदाउँछ भन्दा पनि राम्रै कुदाउँछ, तर मलाई डर लाग्छ किनकि अरूसँग बस्नु मलाई अलिकति प्यानिक हुन्छ है। मैले कुदाउँदाखेरि चाहिँ म बिस्तारै कुदाउँछु, तर यसले चाहिँ अलिकति स्पिड कुदाउँछ। मित्र बिस्तारै कुदाउनु थाहा छ, राम्रो छ मित्र, धेरै नबोल मेरो भाइ।
होइन, कन्ट्रोलमा कुदाउँछु भन न, स्पिड कुदाउँछु भन भन्छ।
ल हामी चाहिँ अहिले आत्मरञ्जन क्याफेको नजिक आइसकेको छौँ। सो त्यही हो, हामी चाहिँ रत्न चोक आइसकेको छौँ। त्यसै गरी हाम्रो आत्मरञ्जन चाहिँ राइट साइडमा रहेको छ, आत्मरञ्जन चाहिँ यहाँनिर रहेको छ है। You guys can come here and have some good quality time होइन। इङ्ग्लिस त अलिकति गिदी नै छ र त्यति भन्दै अब म यो क्यामेरा बन्द गर्न चाहन्छु किनकि लामो छ हाम्रो यात्रा, अनि त्यतिकैमा म गर्नेछु। अनि आज फेरि मैले नयाँ सित लिएर आएको छु है मित्रको। आप्पा कस्तो देखेछ कमेन्ट गरिदिनु होला। मुर्रा कता गएको?
नयाँ क्याफे हो।
लभली धरानभरि नयाँ क्याफे छ है, जानु चाहिँ कहीँ पाइएको छैन किनकि याङ होप्पा यस्तो घाम लागिरहेछ 4 बजे पनि। त्यही हो, यति भन्दै मैले अहिले क्यामेरा मार्नु चाहेको छु। भर्खरै हामी चाहिँ यो इटहरीको ट्राफिक लाइट पनि क्रस गरेर विराटनगरतिर तर्फ लागिँदैछ है। यस्तो छ विराटनगर जाने बाटोको अवस्था चाहिँ, एकदमै बिजी रोड है, ठुलो ठुलो रोडहरू छ यतातिर। सो काठमाडौँ टाइप्सको भाइब्स त आउँदैन, त्यही पनि मित्रले फेरि के भन्नु होइन। दर्शन कट बेजोडको बेला तिम्रो मायाले दोहोऱ्याइराखन म शब्द भए तिमी अर्थ बनिदेऊ।
किन कता गाडी छ
कस्तो जो स्वर चाहिँ तिमी अर्थ बनिदेऊ ओठमा हाँसो। यस्तै भयो आजको भ्लग है। यसले ओभर कुदाइरहेछ कि यसलाई म हेरिरहेको छु अहिले। बगैँचामा भगवान्कै भरोसा छ। ल है, धेरै गाडीको भयो होला, अहिले अफ गर्छु ल। धेरै गाडीको भ्लग भयो होला, धेरै गाडीको क्लिप भयो होला है। सरी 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 सरी, गल्ती भयो, माफ पाउँ। ल हामी चाहिँ यो विराटनगरको भित्र बाटा रोड भन्ने यो कृष्ण प्रिन्स एन्ड सप्लायर्समा आइसकेको छौँ। अनि मित्र चाहिँ सामान लिनु गइरहेछ। भर्खर चाहिँ के भयो भन्दाखेरि त्यो लेफ्ट साइडमा टर्निङ हान्दाखेरि त्यो बाइक अलिकति छिटो आएर चाहिँ अलिकति बाइकलाई अलिकति अप्ठ्यारो टाइपको भएको थियो। अनि त्यो बाइकको मान्छे चाहिँ अलिकति एग्रेसिभ खाले रहेछ।
अब मित्र कालो है, सिधा कुरा, मित्र कालो ड्राइभरलाई हेरो के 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 भन्दै थियो क्या। मैले पनि दाइ यसो मिस्टेक भयो यताउति भनेर भन्दाखेरि त्यो दाइ बोल्दै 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 गयो क्या, ट्राफिक थियो। भन्नु खोजेको चाहिँ के हो भने अब ड्राइभिङ गर्दाखेरि अब गाडी बाइक स्कुटी अलिकति ध्यान दिएर गर्नुपर्छ। मित्रलाई मैले त्यत्रो भनेको परदेखि नै यसले अलिक फेरि स्पिड पनि कुदाउँछ नि त, यसलाई म थमथमाउँछु पनि, त्यो दाइ पनि अलिकति एग्रेसिभ भयो क्या। अनि यो चाहिँ हल्का प्रेसर आएछ फेरि। त्यस्तो नहोस्, कसैलाई पनि जानी जानी हुँदैन होइन, कसैको पनि के नहोस् भन्छु म त। अब जति पनि ट्राभल गर्दैछु मैले, हामी चाहिँ धरानदेखि यहाँसम्म सेफली आइपुग्यौँ अराउन्ड 1.5 ड्राइभ पछि। मित्रलाई भने, यसले पनि के भन्छ, मैले हेरिरहेको छु लुकिङ ग्लासमा भन्छ, हेरिरहेछस् नि, तर बाइक कुदाउने मान्छेलाई अलिकति प्यानिक हुन्छ, डर हुन्छ नि त। यसले भन्छ हेरिरहेको छु, लागेको छैन नि त। यसलाई पनि दिएँ मैले हल्का इङ्ग्लिसमा। त्यही भएर गाडीको मान्छे पनि जस्तो फोर विलर्सहरू अनि टु विलर्स बोथलाई अलिक मजाले गाडी कुदाउनुपर्छ होइन, एकदम ध्यान दिएर। एक मिस्टेक हो, सो ध्यान दिनुपर्ने हुन्छ। अनि मित्रले अब सामान लिएर आउँछ, अनि सामान लिएर आएपछि चाहिँ आफ्टर that हामी ब्याक टु धरान हुन्छौँ। अनि त्यही हो, अब के भन्नु, अब गाडीमै छु स्टिल। अब टेम्पर त टेम्पर भइहाल्छ, तर टेम्पर चाहिँ गर्नु हुँदैन होइन, झै झगडा गर्नुहुन्न हामीले। एउटा गालामा हान्दाखेरि अर्को गाला थापिदिनुपर्छ अरे, जस्तो कि गर्छ भने टाइप्सको एक्टिङ गरेको अरे क्या। यो गाडी यहाँ छ, यो गाडी पनि यहाँ भएर फेरि पार्किङ उयो हुने हो कि के भन्छ जाम हुने हो कि, साथीले सामान लिएर आइहाल्छ, यहाँबाट फाडी भइहाल्ने हो। हप्तामा दुईचोटि विराटनगर ट्राभल भइसक्यो। दाइ एकछिन, एकछिन दाइ, दाइ एकछिन, यसरी नरम बोल्नुपर्छ। दाइ एकछिन दाइ, सरी दाइ, सरी दाइ, सरी सरी सरी, एकैछिन दाइ, नम्रपन मेरो होइन, त्यही भन्न चाहन्छु। अनि त्यो चाहिँ सानो इन्फो थियो, किनकि त्यस्तो इन्सिडेन्ट भयो अनि अलिकति के गरौँ गरौँ कता के भयो है। अनि मित्रको यहाँ गाडीमा गीत पनि सुनेको, पुरा गीत पनि ह्याङ ह्याङ टाइप्सको बजायो यसले। त्यही हो, अरू त केही भन्नु छैन। ग्यास्ट्रिक भएछ छ, फेरि पानी पिउनुपर्छ, ग्यास्ट्रिक भएछ छ मलाई चाहिँ, एप्स हानेको छुइनँ है। यो रनमतीले फेरि चुटो लगाएर खान्छ क्या पानी, त्यस्तै लाग्यो मलाई। त्यसको छाला कुरा मैले त्यही हो है। अल्छी लाग्दो भ्लग चाहिँ म गर्दिनँ नि फेरि ल है। यी हातहरू नि तिम्रो निम्ति सजिएको छ। साउन महिना आउँदैछ, मेहेन्दी हान्ने कि के हो 30 रुपियाँको। तिम्रो निम्ति यो हातहरू सजिएको छ है मायालु, कता छौ होइन, कता काम गर्दै होला हो, घरमा माम पकाउँदै होला हो होइन, लुगा धुँदै होला हो, कता छौ तिमी, आऊ मेरो जिन्दगीमा, एक्लो छु, मलाई बाँध तिम्रो मायामा। यहाँ नहिँड त्यहाँ नहिँड, योसँग नहिँड, यस्तो नगर, गीत हुन्छ नि। त्यही हो, भोलिदेखि साउन लाग्दैछ है। लभर्सहरूलाई, कपल्सहरूलाई चाहिँ धेरै धेरै शुभकामना, फलो फुलोस्, वृद्धि हुँदै जाओस्। भोलि मेहेन्दी एकदम गाढा लागोस् हातमा, हिरोहरूले हिरोनीलाई चुरा किनिदियोस् हरियो 2 दर्जन जस्तो है, डेटिङ सेटिङ राम्रो होस्, त्यही भन्न चाहन्छु। हाम्रो त त्यस्तै हो होइन। देउरालीमा बतास चल्यो बतास, यति भन्दै अहिले चाहिँ म फेरि पनि टुङ्गाउनु चाहेँ। मित्रले सामान लिएर आएपछि यहाँबाट हामी लागिहाल्नेछौँ। यहाँबाट लागेपछि केही कता गरियो भने फेरि म भ्लग गर्नेछु, नत्र टिल then चाहिँ है, टिल then चाहिँ त्यही हो, मेरो गफ सुन्नुहोस् होइन। All the way from Dharan. मैले चाहिँ मेरो यहाँ लुकिङ ग्लासमा हेरिरहेको छु है, यतिको के भन्छ एङ्गल राम्रो देखिरहेको रहेछ मेबी। अनि यो चाहिँ तपाईँलाई थाहा पनि छ यो के हो भनेर है। यो चाहिँ मलाई यसो आत्मरञ्जनको गाइजहरूले ओजी ग्रुपले मायाको चिन्ह टाइप्सको त्यही हो। अनि कपाल के गरौँ हौ, म काटौँ कि ठिक छ, कलरहरू के गरौँ यसो। ए तपाईँहरूबाट मैले सजेसन लिनुपर्ने भइरहेछ, किनकि हातमा लागेको चोट महोदय मलमपट्टिले निको हुन्छ, हातमा लागेको चोट महोदय मलमपट्टिले निको हुन्छ, यो मुटुमा लागेको चोट तिम्रो मायाले निको हुन्छ। Sorry. Do you love alone? Do you live alone? ए यो एउटा उयो भन्छु कि यो एउटा सेन्टेन्स को कोले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल। You the best bro, you the best, you the best bro. कसले भन्छ यो चिन्नुहुन्छ भने? ब्राजिलियन स्ट्रिमर रहेको छ, यो चाहिँ स्ट्रिमर रहेको छ। You the best, you the best. अहिलेलाई बिदा लिनु चाहे है। साउट टु विराटनगरको ह्यान्सीहरूलाई है, साउट टु विराटनगरको ह्यान्सीहरूलाई, चक्लेटी कलरको ह्यान्सीहरूलाई है, साउट टु एभ्री वान। अनि यहाँबाट चाहिँ घाम यस्तो लागिरहेछ सडिस है। ल अहिले फेरि आउनेछु।
हनाइदियो, फर्स्टबाट हनाइदियो।
ल
महावीर रोड, महावीर रोड रहेछ नि त।
सामान पनि आइसक्यो, पिक गरिसक्यौँ हामीले है।
हाल्ने त्यहाँबाट हो क्या गाडी
सामान पिक गरिसकेर फेरि
है, त्यहाँबाट हाल्ने भट्टी चोकबाट।
यहाँबाट अब फेरि यस्तरी टर्निङ हानेर ब्याक टु धरान है। आज चाहिँ आकाश निलो छ विराटनगरमा पनि, पोल्युसन कम किनकि पानी परेको थियो है। अब बिस्तारै हिँड्ने मित्र। यो सामान पनि लोड भइसकेको छ, समथिङ 17,000 जस्तोको सामान है। यहाँबाट जानु मिल्छ? ल अब यहाँबाट युटर्न हानिहाल्छ। ए अब अन हान्ने जाने यहाँबाट। रेलवे चोक पनि आइपुग्यो। के होइन हौ, खा न खा। रेलवे चोक आइपुग्यो। मित्रको घडीबाट सुरु। अब भ्लग एन्ड हुन्छ यहीँनिर आजको छोटो मिठो। मित्र म सुतेँ आज गाडीमा,
मलाई वाक्क लागेको,
म सुतेँ गाडीमा, अलिक सुत्ने बानी,
जाँदा पनि सुत्ने आउँदा पनि सुत्ने। मैले साथी लगेको अरे, मलाई पो भ्याउ लाग्यो क्या।
अलिक गाडीमा सुत्ने बानी छ क्या साथी। अलिक कुर्सी सुर्सी चाहिँ पाउनु हुँदैन, म निदाइहाल्छु क्या।
न खासै भ्लग बन्यो न केही बोलियो, थोरै मात्र मात्रै बोल्यो ल।
अब कस्तो बनेन, मैले 8 मिनट एक्लै बोलेको छु त भित्र जाँदाखेरि, 8 ब्लगमा हेर्न पऱ्यो, 8 मिनट एक्लै बोलेको छु।
हो, त्यो राखेको ठाउँमा देख्दै थियो।
अँ त्यहाँ एक्लै भरे हेर के गर्छस् मित्र, सुतेछु सरी।
जाँदा पनि सुत्यो, आउँदा पनि सुत्यो। मलाई पो कस्तो कस्तो वाक्क वाक्क लाग्यो क्या,
यो भ्लगको थम्बनेलमा तेरै फोटो हुन्छ।
वाक्क वाक्क लाग्यो।
अन्तिममा चाहिँ यसरी बिदाई गरिँदैछ।
कति बज्यो? कति बज्यो भएको हामी कहाँ छ?
6 7 8 8 7:30 7:30 भयो।
7:30
हामी 4 बजी हिँडेको, झन्डै 4 घन्टा लाग्यो है, 3.5 घन्टा लाग्यो होइन? लाग्छ त नि गाडीमा। अनि अहिले घरमा अन्तिममा इन्डिङ चाहिँ यसरी बोल्न हौ।
खाँदैछु।
मित्र जुत्ता हेरिदिउँ न, जुत्ता हेरिदिउँ न। आप्पा मारेको छ यसले।
खाउँ होला हौ।
अब खाने म पनि खाने हो, खाने हो, खाने।
कि कसो खाउँ होला, खाँदैन।
अब ल भ्लग यहीँ इन्ड हुन्छ आजको भ्लग चाहिँ है। सुँगुरको मासु देखाइदिएको मजाले।
मैले त खाएको छैन नि फेरि।
सुँगुरको मासु
छैन, चिकन मेरो।
तेरो भेज हो त होइन? सुँगुरको मासु हानिदिनु लागेको है।
छ नि त। अनि भोक
अल राइट है, म चाहिँ धरानदेखि ए विराटनगरदेखि धरान सिधै भेटारमा आइपुगेको छौँ है। अनि आजको दिनमा चाहिँ क्यामेरामा पोज दिइरहेको छ, त्यसले बोलाएको बोलाएको गर्छ यार।
च्यात्ने छ
ल है, हामी चाहिँ विराटनगरदेखि सिधै भेटारसम्मको यात्रा आजको दिनमा चाहिँ मित्र भित्र
के हिजोको?
हजुर।
हिजोमा जोड्ने हो क्या, तपाईँलाई चिनेर मास्क खोल्नु न।
मास्क खोल्नु त चिन्दैन र मलाई, चिन्दैन र।
अँ
ठिक छ,
पर्खिनु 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 न।
ठिक छ। ए ल ल ल, हामी चाहिँ हिजो विराटनगरको गर्मी धेरै भएर आज चाहिँ भेटारको हावा खान आएको।
पर्खिनु अरे हौ।
आज चाहिँ एकदम दामी मौसम भइरहेछ, मान्छे प्याकम प्याक है। धरान देखेकै छैन त्यस्तो हुस्सो लागिरहेछ। आप्पा
साह्रो गर्मी थियो हौ विराटनगरको, च्यालाक्कै बनायो।
त्यही हो है, यस्तै छ। अब इमेजिन गर्नु होला बिच बाटोमा कस्तो थियो भनेर, किनकि मैले भिडियो गर्नु पाउँदैन। आँखा चिम्मा गरेर इमेजिन गर्नुहोस् है। सिरिरी हावा चल्दै थियो, शीत झर्दै थियो, मित्रले गाडी कुदाउँदै थियो है, घरि ट्रक आउँदै थियो, घरि बाइक स्कुटी आउँदै थियो।
लाग्दैन।
त्यही हो, आज धरानको भ्यू नै देखेको छैन। हिजोको भ्लगमा जोड्ने छु यो चाहिँ म। ल मेरो चाहिँ यो ज्याकेटको चेनै बिग्रियो, के गर्नु है। अब यत्तिको लाउनु पनि गिदी, अब ज्याकेट खोलेर राख्नु पर्ने हुन्छ, चेनै बिग्रियो, के गर्नु।
90 जम्प यो त 90s cafe jump.
के अरे? ल
छोड्छ यसले?
छोड्दैन छोड्दैन।
ओए चटपटाएपछि त्यो नबोल्ने, चटपटाएपछि त बोल्नै छोडिस् त। ल यो चाहिँ हाम्रो के भन्छ, के भन्छ, मटका चिया।
त्यो मेरो पैसा वेस्ट हुँदैन दाँत सफाएर त।
ठिक छ।
दामी छ।
बदामै बदाम
ल है, हामी चाहिँ यसो साथीभाइहरू है, समटाइम्स विराटनगर गर्मीले गर्मी भएर चाहिँ यता आइपुग्यो।
भेलेटार परतिर पो दामी लभली छ हौ।
कस्तो हो चटपटे चाहिँ कडा हो?
धरानको कतिवटा क्याफे सब फेमस छ, ठिक छ। लेङ्गाबारी फुङ्गाबारी ठाउँमै जानु।
जुसी रहेछ नि त। कस्तो छ?
दामी रहेछ हौ, दामी रहेछ।
पापड मसला। हामी चाहिँ गफ गर्दै बसिरहेछौँ। त्यही अब भोलिको दिनमा के कता यसो साथीभाइको गफ, सुख दुःखको होइन, ठट्यौली मजा गर्दै बसिरहेछौँ। घरिघरि यसो च्यापो पनि हल्लाउँदै बसिरहेछौँ। त्यही हो, खासै यहाँबाट डुलिँदैन, तैपनि तपाईँहरूको निम्ति चाहिँ यसो आउनु सक्नुहुन्छ यो क्याफे तपाईँहरू पनि है। धरानबाट कति किलोमिटर होला
15-16 किलोमिटर होला हौ।
16 16
धरानदेखि? त्यति होला है।
15-16 किलोमिटर
16 17 14 जान्छ 17
भेटा 14 हो।
ए उयो भएर मात्र हो नि त, टर्निङ भएर मात्र हो क्या। आउनु सक्नुहुन्छ तपाईँहरू है, कपल्सहरू पनि आउनु सक्नुहुन्छ। By the way with family पनि म चाहिँ not bad भन्छु है। है सो त्यही हो।
विथ फ्यामिली त।
यहाँ हामी तिनजना केटाहरू मात्र आएर त यस्तो रमाइलो भइरहेछ हामीलाई। ल अहिले फेरि मिट आउँदैछ, मिटको देखाउँछु। ल हामी चाहिँ ब्युटिफुल पिपल है, 90s क्याफेबाट चाहिँ हामी निक्लेर मुनि नमस्ते झर्नातर्फ आइसकेका छौँ। क्यामेरा खोल्नु हुँदैन, चस्मा लगाइहाल्छ यो मान्छेको चाहिँ, ओभर मनपर्छ मलाई।
घाम छ नि त, घाम छ र ल त।
क्यामेरा खोल्नु हुँदैन, मैले अलिकति पन्निहाल्छ यार, ओभर लाग्छ यार।
ओ डिस हान्नु हो।
मित्रको म डिस हान्छु होला, लाउनु न, तपाईँलाई सुहाइरहेछ। ओहो चस्मै राम्रो हो कि टी सर्टै राम्रो हो, गजबै देखेको छ नि बाबा।
हस्
अर्को बाबालाई हेर्नु न। ह्यान्सी सितली चाहिँ कहिले लाउने हौ?
सन्जु बाबा
भेटारतिर मात्र लाउँछ त सितली त चिसोमा। बबल टी पनि रहेछ। ल हामी चाहिँ नमस्ते झर्नामा आएको छौँ है, यसो धेरै भन्नु आएको पनि।
मित्र जाउँ हौ, भेटारतिर बसौँ।
जाउँ न, हिँड, अब आइसक्यौँ कहाँ, हिँड्न। त्यहाँको दृश्यहरू तपाईँलाई देखाउने छु है, एकदम दामी ठाउँ हो त्यो चाहिँ, चिसो झरना पनि हुन्छ, देखाउँछु तपाईँहरूलाई है। ल टिल then चाहिँ धैर्य गर्नु होला। ल हामीलाई चाहिँ टिकट पनि काटिसक्यौँ। अब मेन यहाँबाट चाहिँ स्टार्टिङ रहेको छ। ए टिकट यहीँ दिनुपर्ने फेरि? ए हामी नबोक्नु। ओके दाइ, नो प्रब्लम। ल हामी चाहिँ अब स्टार्टिङ फेजमा छौँ। सो त्यही हो। अब यहाँ नयाँ के के बनेको रहेछ होइन, त्यसलाई के भन्छ, संरचनाहरू के के भएको छ त्यो आज म तपाईँहरूलाई देखाउने छु। यहाँको मान्छेहरू त म्याक्सिमम् सबैजना आएकै हुनुपर्ने हो, तर अहिले चाहिँ बिहारबाट धेरै आउँदो रहेछ भाइ, इन्डियनहरू धेरै आउँदो रहेछ।
छैन म आएको। इन्डियनहरू। हो।
सो यहाँको अब संरचनाहरू चाहिँ के के नयाँ भएछ होइन, त्यो विषयमा चाहिँ म तपाईँलाई मैले यो समय दिन चाहेँ।
हजुर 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 हजुर
यसपालिको वार्ड अध्यक्षमा उठ्ने हाम्रो जङ्गुस मित्रलाई एक दुई शब्द राखिदिनुहुन्छ?
हजुर। के भन्न चाहन्छु भने म फर्स्ट टाइम आएको यहाँनिर।
हजुर,
यहाँ खोला बगिरहेछ, जाउँ झर्ना।
यो थिएन पहिला है, कतिलाई थाहा छ, पहिला यो थिएन है मित्र,
टिकट हेर्दैछ।
यो पहिला थिएन, अहिले बनेको रहेछ है। त्यही हो, मान्छे कतिको क्राउड छ अब त्यो माथि गएर देखिहाल्नुहुन्छ तपाईँहरू। बाहिर गाडी चाहिँ एकदम धेरै थियो, तर धेरै चाहिँ म्याक्सिमम् चाहिँ बिहारको गाडीहरू थियो मित्र।
उहाँहरू पनि त अब मन भयो।
मन हो होइन। Thanks for visiting our country है। अनि यहाँ मुनि चाहिँ सलल सर सर, मेरो मित्र आओस् न हौ, मेरो मित्र केटाहरू।
मित्र हिँड्नुहोस् न तपाईँ अगाडि।
ल केटाहरूलाई मेरो भ्लगमा स्वागत छ है।
Hello brother, एकदम
hello hello, एकदम एकदम। ल केटाहरूलाई ल है, हल्का ल केटा है, लागौँ है हामी पनि। अलिक क्राउड एरिया छ, सो भ्लग गर्नु अलिक मलाई अप्ठ्यारो हुन्छ किनकि चेलीहरू पनि छ धेरै।
बाहिरको लागि त 80 अरे नि त।
ए हो, हामीलाई चाहिँ कति अरे?
हामी लोकललाई 30 रुपियाँ।
30 रुपियाँ? 30 रुपियाँले कहाँ 120 हुन्छ त हौ? ए सुसु गरेको?
30 होइन 40 रहेछ। यहाँ 40 बनाएको रहेछ बाहिरको लोकल।
ए सिस्टमेटिक हुनु पऱ्यो नि त।
पहिलेको रहेछ लेखेको 30 सालको होइन, यसलाई 40 80 बनाएको रहेछ।
That's all for now. अहिले फेरि म आउनेछु। टिल then चाहिँ धैर्य गर्नु होला। यो भ्लगमा म धेरैचोटि धैर्य गर्न भन्छु, धैर्य गर्दाखेरि माइन्ड नगर्नु है।
40 रुपियाँ गोटा। मित्र यो झर्नाकै पानी बोकेर आएको त होइन नि?
यस हो त, यस।
झर्नाको पानी बोकेर आएको? फर्स्ट टाइम आएको।
दुःख पछि सुख छ भन्छ, सायद यही नै होला है। अहिले चाहिँ उकालो सुरु भएको छ। थोरै उकालो पछि चाहिँ झर्नाको दृश्य हामी देख्न सक्छौँ। झर्ना यो होइन हौ, यो सानो नमुना हो क्या सर, नमुना नजानु न, हिँड्नु न, नमुना हो यो।
यसो खोल्नु पऱ्यो नि त।
ल धेरैजना मान्छेहरू चाहिँ प्रायः बाहिरको हुनुहुँदो रहेछ, उहाँहरूलाई जस है हाम्रो यस्तो प्राकृतिक है बोल्नु नि त लु है।
बोल्ने के पनि के बोल्नु के बोल्नु के बोल्नु के बोल्नु?
私名前はですか？
मिलेन मिलेन।
は？ए हा?
नान्साई नान्साई
आना इकी
कति आना कति आना?
गड।
उकालो भन्नुहुँदै थियो, केदारनाथ गएको बराबर बनाउनु भयो। केदारनाथ आइपुग्थ्यौँ होला त्यो बेलासम्म त।
उफ, तपाईँलाई यस्तो भएको भए तपाईँ हातमा लगाएर आउनुहुन्थ्यो अरे, यसै थाहा भएको हातमा ल्याएर आउनुहुन्थ्यो अरे।
अँ हिँड्नु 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 हिँड्नु।
गिदी भयो स्निकर्स लगाएर। ओके, अब आइपुग्नु लाग्यो।
बगाउने झर्ना धन्य लग्यो मान्छे।
खोलिदिनु खोलिदिनु।
कहाँ लगा लगा त्यतिकै लगा, झन्डै बगाएर दिदीलाई झर्नालाई ठुलाएको छ कि के हो। ल यस्तै छ झर्नामा देखाउने छ है। गरम, बहुत गरम है इधर। उफ, यिनीहरूलाई त गिदी हुन्छ त्यो बाटो,
छलक्क अनि
बच्चाहरूलाई गिदी हुन्छ बाटो। उकालो चढियो साह्रो होइन, यस्तो पसिना सरी भयो फेरि यस्तो ओह्रालो क्या। नानीहरूलाई चाहिँ गिदी हुने रहेछ यहाँ यो बाटोमा बच्चा।
नसुन्नु होला प्लिज, नल्याइदिनु होला भनेर।
नानीहरूलाई चाहिँ प्लिज अलिकति बी केयरफुल है। यो फोनमा यस्तो देखेको छ तर एकदम यस्तो डाउन छ है, यस्तो हालत भइसक्यो। अघि मजाले 90sमा, अब यो तरेपछि अब लगभग
खै झर्ना चाहिँ कहाँ हो? ए सिम्पुलीतिर भनेको पो होला त, सिम्पुलीतिर
आयो नि त। फाइनल्ली हामी चाहिँ झर्ना आइसक्यौँ है। पुल कस्तो पुल भन्छ अरे यसलाई? कस्तो पुल अरे यो?
काटे पुल हौ।
काटे पुल। ल यस्तो छ है। मुस्ताङ गएको जस्तो भाइब्स आयो त हौ।
पछि आ भन्दै फोन झऱ्यो ठोकेर। सिट हिँड भाइ, गर्मीले भएन। बाहुबली उसका सर लेके आ, कपिराइट लाग्छ होला बाहुबलीको।
ए कटप्पा मिना,
कटप्पा त तपाईँ जस्तो छ त, चिन्डे हान्यो भने त कटप्पै देखिन्छ होला तपाईँलाई।
धन्यवाद, एउटा क्यारेक्टर राम्रो क्यारेक्टर दिनुभयो तपाईँले। तपाईँको थाहा छ एउटा डर लाग्छ नि, के त डराउँछ नि बाहुबलीले अन्तिममा छातीमा दियो अरे तु सेरे भन्छ नि, त्यो हो तपाईँ चाहिँ डरपोक।
ए कटप्पा भन्दा रिसाएको।
मैले एप्रिसिएट गरेँ, तपाईँ पनि एप्रिसिएट गर्नु न।
म त अवश्य खुसी छु। Thank you Mitra, thank you for your compliment. म त कम्प्लिमेन्टको दुवारा लिन्छु क्या। ए ए दुइटाबाट बोलिदिने मित्र। ल आइपुग्यौँ हामी नमस्ते झर्ना। त्यही हो,
कहाँ हो झर्ना? अझै माथि हो?
अझ माथि हो क्या, हिँड्न। ओभर हुँदो रहेछ त यहाँनिर त। दृश्य यस्तो छ, नदेखा मलाई धेरै भयो होला, दृश्य नगरौँ अलिक अप्ठ्यारो हुन्छ। धेरै कठिनाइ पछि चाहिँ झर्ना आइसकेको छ फाइनल्ली। यो चाहिँ तपाईँहरूलाई थाहा छैन भने नमस्ते झर्ना नाम हो हाम्रो यो झर्नाको चाहिँ। अनि यो चाहिँ भेडारदेखि मुनि है आउनुपर्छ फेरि कति किलोमिटर। अरे उफ, सबै खाएको त निक्लिला जस्तो भयो त हौ। हेर्नु त मेरो हालत है, हेर्नु सक्नुहुन्छ, गाह्रो छ। हे भगवान, गाह्रो भयो, लौ न नि। ए अहिले जानु पाउँदैन रहेछ झर्नामा। पहिला मान्छेहरू गएर फोटो खिच्थ्यो, अहिले पाउँदैन रहेछ क्या। पहिला यहीँ मुनि गएर गर्नु पाइन्थ्यो क्या भाइ,
अहिले नपाउने।
अहिले पाउँदैन।
चक्कर चक्कर देने लगेगा के हो अहिले जानु पाउँदैन रहेछ है।
पहिला क्या, पहिला यहीँ फोटो खिच्नु पाइन्थ्यो क्या।
अहिले पाउँदैन रहेछ।
मान्छेहरू मेन्टेन भएपछि चाहिँ नपाएको छ होला नि, के छ नि, छ जस्तो लाग्यो मलाई।
मान्छेले मऱ्यो पनि यहाँ।
सानो छ हेर न भाइ, विशाल छ नि।
त्यहाँ नुहाउनु भए दामी हुन्छ है।
ढुङ्गा आएर झर्छ होला हौ।
आज दिखाउन जन्नत हो। यत्रो ठुलो झर्नामै फस्छ नि त्यो, यत्रो ठुलो झर्नामै जाउँ मिल्छ।
ल हामी चाहिँ भयो होला 5-10 मिनट यहाँ एकदम शीतल के भन्छ यो प्राकृतिक कुराहरूलाई महसुस गऱ्यौँ हामीले 5 देखि 10 मिनटसम्म। पसिना आएको थोप्सहरू पनि अहिले चाहिँ सुकिसक्यो। सुक्यो, म पनि रिल्याक्स भइसकेँ है अहिले चाहिँ। सो अब हामी यहाँबाट घरतर्फ जानेछौँ है। एकदम दामी भएको रहेछ अहिले चाहिँ। पहिला चाहिँ यहाँ जानु मिल्थ्यो क्या, तर राम्रै हो किनकि अहिले यस्तो डेन्जर भएको रहेछ यहाँनिर। सो क्यामेरा चाहिँ फर्किनु हुँदैन मित्रलाई त यो।
हुन्छ, अब तपाईँले क्यामेरा देखाउनुहुन्छ त अनि अलिकति अब पोस्ट दिनु फोटो खिचिदिनु न एउटा।
सिस्नो हो,
पानको बाद एउटा टिपिदिनु न।
अन्न सना फुटाइदिनु सिस्नो।
पानको हो क्या यो?
सिस्नो हो,
पान हो क्या अर्को खालको टिप्दिनु। तपाईँ अलिक अल्गो हुनुहुन्छ क्या, भेटिनँ।
सिस्नो हो,
सिस्नो होइन मित्र, एउटा टिपिदिनु न, टिपिदिनु न
नटिप्ने। I know about it please.
मित्र प्लिज।
बुझ्दैछ केटाहरूको, नटिप्ने।
हेलो नि त मेरो खै
आफै टिप्नु सक्दिनँ म।
हामी चाहिँ फर्किँदैछौँ, फेरि बेर्ने टाइट भइसक्यो है। ओह्रालो अलिक छ अब त मित्र। बडा सनी डे हो, अघि माथि बस्नु दामी थियो है। हामी फेरि ओह्रालो जाँदैछौँ। अब माथि भेडामा गएर एकछिन बसिन्छ किनकि जिउ सेलाउनु पऱ्यो। अब पसिना फेरि हेर्नु न, अघि त्यहाँ कस्तो दामी भइरहेको थियो। प्राकृतिक कुराहरू धेरै छ नेपालमा, अनि हामी प्राकृतिक कुराहरूमा एकदमै धनी पनि छौँ भनेर हामीले पढ्दै आएको हो।
त्यो चाहिँ हामी यसरी देख्न सक्छौँ क्या, डाँडा काँडा पाखा है। अनि इभन बाहिरका मान्छेहरू पनि स्टिल आइदिनु हुँदो रहेछ, त्यो पनि हाम्रो लागि धेरै ठुलो कुरो हो। फर्किने क्रममा चाहिँ यस्तो झर्नामा मुखसुख धुइँदैछ, फ्रेस हुँदैछ।
मित्रले पक्रिदिँदैछ।
सम्पूर्ण जति पनि नेपालीहरू बाहिर छ सबैको लागि यो चाहिँ हातमुख धुइदियो क्या हामीले। झर्नामा धेरै भएको थियो होला यो यस्तो नेपालको झर्नामा तपाईँहरूले अनुहारहरू नधुनु भएको। तपाईँहरूको सम्झनामा पनि यो सानो है, देश विदेशमा हुने सम्पूर्ण नेपालीहरू दाजुभाइ बहिनी दिदीबहिनी
पानी पनि खानु मिल्छ होला यहाँको त।
कस्तो मजा आएको यार। ल म यस्तो पनि दुःख मन हुन्छ नि,
बाबु जानु
दामी है, फ्रेस
बस फ्रेस बनाइदिन्छ नि त, छोड्नै मन लाग्दैन पानी यो।
दादा। दादा भयो
त्यहाँ मुनि पलेटी कसेर क्या।
पक्रिनु दादा, दादा लभली दादा,
टाउकै छिराउनु जस्तो भएको छ पानी है, छिराइदिनु
कस्तो चिसो छ मित्र है।
छिराइदिनु।
दादा कस्तो भयो त? लिनुहोस्
दामी भयो। ल सम्झना स्वरूप यो चाहिँ तपाईँको लागि पनि पौडी खेल्न लाग्यो क्या यता।
मित्र त पौडी नै हान्नु तर पानीको फोबिया छ नि त।
जाउँ अब यहाँबाट ब्याक टु धरान हुनेछौँ हामी चाहिँ। घाम यस्तो लागिरहेको छ फेरि। यो मासतिर चाहिँ झर्ना, यता चाहिँ है मेन गेटतर्फ स्लिपर्समा आएर ठिकै गरिएछ। भिर पाखा कस्तो दामी छ क्या एक प्रकारले है, नेचर चाहिँ लभली हो क्या। अलिकति दुःख चाहिँ हुन्छ हिँड्नु डुल्नु।
खानु
बयर खुवाइदिने आम्बो भयो मित्र, thank you.
सक्दिनँ, अलिक खानु के होला यो है?
बयर है फिजै फिज निकालेर हालिदिनु हो कि बयर भन्यो नि भाइ।
हजुर दाइ नपाउ नपाउ मित्र गरिदिनुहोस् हिँड्नु
निद्रामा लाग्यो त हौ, हिँड्नु नि त। त्यस्तै छ, मित्रले हानिहाल्यो तर केही छैन, माफ छ मित्रलाई।
माफ है।
स्पिड हिँड्नुभयो त माफ भन्दै। ल हामी चाहिँ नमस्ते झर्नाबाट निक्लेर पनि यो एकदम भाइरल ठाउँ है, भेडादेखि मुनि अनि मूलघाटदेखि माथि बिचमा चाहिँ यो के भन्नु मित्र, यसलाई डाँडा भनौँ, डाँडा।
डाँडै भन्छ
यो डाँडा भाइरल ठाउँमा एकछिन अब शीतल तापेर गफसफ गरेर हामी ब्याक टु the home हुनेछौँ है। यहाँ पनि थोरै उकालो तर चिसो हावा चलेको छ यहाँ चाहिँ, फरक छ है।
पानी खानु
अँ अब टाढो भयो नि त फेरि,
जा लिएर जा
म लिएर आउनु
जा।
पैसा छैन भने यसरी हेप्छ है केटा, त्यही भएर गोजीमा हल्का डोची हुनैपर्छ है। कहाँ डाँडामा छौँ, एक्सट्रिम लिएर आइज भन्छ त मलाई त, हेपेकै हो। मित्र हो, मौका दिएँ मैले। चिसो पो लाग्ला जस्तो भयो त। अबि छ्या कसले हो यो? सिनै जस्तो छ यो त। अब्बे सडै छ त हौ, सेट्टी रहेछ है।
चलो तुमको जन्नत दिखाता हूँ भाई।
जन्नत है भन्न फेरि एकचोटि, फेरि भन्न,
हाँ चलो भाई जन्नत देखना है क्या?
यताबाट भन्न हौ, मजाले भन्न,
हाँ
अस्ति त मस्तै गिर्छ नि त्यसलाई त यार।
चलो तुमको मैं जन्नत दिखाता हूँ।
नभन्। चलो आप लोगों को मैं जन्नत दिखाता हूँ। यसरी भन्न, चलो आप लोगों को जन्नत दिखाता। बुबु खाने मान्छे जस्तो। सडै है, सडै लाग्दै। 10मा 10 है मित्र, 10मा 10।
गरेर दिएँ मैले
तर यहाँबाट झऱ्यो भने चाहिँ 10मा 20 हुन्छ। सडै है
के लाग्यो मलाई नि यार, कस्तो दामी हावा आएको क्या फेरि।
यस्तो दामी भिर यता। आम्मामा मित्रलाई त त्यस्तै हाँसी लभली आम्मा दामी यस्तो गीत हुन्छ क्या फेरि। आम्मा सडै छ त कार त। आम्मा माया छ है सबैलाई। हावा कस्तो दामी चलिरहेछ क्या। मित्रको कपाल ल हामी चाहिँ अब यहाँबाट ब्याक हुँदैछौँ, किनकि प्याक भयो, मान्छेहरू धेरै आउनु थाल्यो। सो यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ, उहाँहरूलाई पनि फोटो खिच्नको लागि बस्नको लागि समय दिनुपर्ने हुन्छ है। अब चाहिँ हामी ब्याक टु घर, ब्याक टु घर भन्दा भन्दा बिच बिच बाटोमा बसेको बसेको छौँ। घाम पनि
देखिसकेको।
घिस्रिँदो रहेछ पुरा।
सिक्किम जानु त गयो, आउनु कसरी?
मित्र एकछिन,
परिस यो झर्छ होला, यो झर्छ होला।
मित्र बिस्तारै बिस्तारै
कताबाट?
यहीँबाट ओर्लिन नभए त्यहाँ माथि निक्ली। खुट्टा त सार बज्या सुरुमा। लुको न लुको अरे।
उकालो चढेको
यहाँ चढेको यो मलाई तर्साउने अरे। परिस भेला यसो हेरेको त घिस्रिँदो रहेछ, घिस्री छड्न पर्दैन मित्र। अबि
सरी नि ल, त्यो चाहिँ फेरि म नभन्नु होला नि, सिरियस भएर।
अबि मित्र अबि ओइ यहाँ कहिले ओइ ओइ कान्छा काँडा काँडा बोकेर आइरहेछ त। ल है ल है ल है ल है ल है ल माथि गएर एउटा फोटो नखिचेको हामीले।
म खिचेकै हो, मित्र आउनु बस्नु।
अब एउटा फोटो खिच्दैन त।
जन्नत आया।
आया
दुःख यार, हेर्नेलाई हेरेको, हेप्नेलाई हेरेको।
सेडी छिर्दिएको थियो नि यार त्यो डाँडामा।
यस्तै छ है, यस्तै छ।
गर्दै हिँड्नु
ए भ्लगमा पो छौँ त है, ए भ्लगमा पो छौँ त है। सरी सरी सरी, एकछिन न,
लगिदिनु
गर्दै हिँड्छ त।
भ्लगमा छु म, बिर्सिरहेको कस्तो मित्र, बिर्सिरहेको भ्लगमा छु भनेर। Here we go again.
English accent चाहिँ मित्रको मैले दामी लाग्यो।
Here we go again होइन। अहिले चाहिँ हामी यो दार्जिलिङ के हो मित्र,
कालिम्पोङतिर न
कालिम्पोङको डाँडाकाँडामा छौँ अहिले चाहिँ। अनि यहाँको यो
दार्जिलिङ पनि आयो है मित्र घुम्नु है, हेर्नु
खै दार्जिलिङ मुड है। ल है, यहाँ चाहिँ अब चिया चस्ससँगले अब बुप्सी बुप्सी।
लागिरहेको बेलामा दामी है।
मैले भनेको थिइनँ अघि त्यस्तो घाम थियो, आज धरान देखिएको छैन। ए सरी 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 सरी, दार्जिलिङबाट तल गान्तोकहरू देखिएन भन्नु खोजेको। यहाँ हुने चाहिँ खास गरी धरान हो, टु बी अनेस्ट धरान देखिएको छैन आज है। त्यही हो, केटाहरूसँग आज रमाइलो भइरहेछ, त्यही भन्न चाहन्छु। यो समय चाहिँ हामी चाहिँ अहिले बुप्सी वेटिङ गर्दै हो। मित्र के भन्नु छ आजको भ्रमणको बारेमा?
लभली भइदियो।
लभली भइदियो। मित्रलाई के भइदिनु भन्नु छ?
लभली।
आम्मा आफै पल्टायो त हौ।
आँखा पटाउँछ जस्तो।
नटी नटी बोय हो, भेरी भेरी नटी हो।